ल साथीहरू नमस्कार, यो हो सुनकागती 2। हेर्नुहोस् कलमी गरेको हो। यो मुनिको 3 पातेको हो, माथिको चाहिँ कलम। हेर्नुहोस् यत्रो छ बिरुवा, एकदम राम्रो छ बिरुवा, स्वस्थ बिरुवा, रोग नलागेको बिरुवा। हेर्नुहोस् यस्तो क्लियर छ नि साथीहरू, हेर्नुहोस् यस्तो छ। तपाईहरुकोमा पानी छ भने हिजो आज रोप्दा धेरै राम्रो हुन्छ है साथीहरू। पानी बिरुवा पानी छ भने अहिले लगेर रोप्यो भने मजाले यो हुर्कन्छ, जेठ असारमा एकदमै राम्रो हुन्छ। अर्को साल मजाले ठुलो भइजान्छ अहिले लगेर रोप्यो भने। यो पोलिब्यागको बिरुवा, पोलिब्यागको बिरुवा चाहिँ साथीहरू यो महँगै पर्छ, २०० रुपियाँ पर्छ एउटाको। हेर्नुहोस् अब तपाईँले असार साउनमा लानुहुन्छ भने यही बिरुवा १०० रुपियाँ कोटा पाइन्छ, तर खुल्ला बिरुवा। पोलिब्यागको बिरुवा चाहिँ जरा मुनि यहाँ चुप लाएर बसिरहेको हुन्छ, माटो पाउनु साथै सर्लक्कै बढी जान्छ। पोलिब्यागको बिरुवा एकदम राम्रोसँगले बढ्छ, छिटो हुर्कन्छ। अहिले लगेर रोप्नु भयो भने पानीको सुविधा छ भने, पानीको सुविधा छैन भने चाहिँ तपाईँहरूले जेठ असारमै रोप्नुपर्ने हुन्छ। त्यो भएको कारणले तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् कागतीको। तपाईँहरूकोमा पानीको सुविधा छ र कागती रोप्ने सोच्दै हुनुहुन्छ भने अहिले नै लगेर रोपी जानु होला। बिरुवा मसँग प्रशस्त छ यहाँ, हेर्नुहोस् बिरुवा जति चाहिए पनि छ है साथीहरू मसँग। मात्र २०० रुपियाँ कलमी बिरुवा, सुनकागती 2 हो यो साथीहरू। यो फेरि यो माथिल्लो भेगमा तराईमा हुँदैन, पहाडको 700-800 मिटरदेखिको माथि 1500-1600 मिटरसम्मको हाइटमा राम्रोसँगले खेती गर्न सकिन्छ। यो 12 फिटको दूरीमा रोप्दाखेरि राम्रो हुन्छ। लगभग 4 मिटर भनौँ न, 4 मिटरको दूरीमा रोप्दा राम्रो हुन्छ। यस्तो छ हेर्नुहोस्, पात क्लियर छ, बोट क्लियर छ, कुनै रोगहरू नलागेको स्वस्थ बिरुवा। किसानले स्वस्थ बिरुवा पाउनु पनि एकदम राम्रो कुरा हो। हरेक नर्सरीमा रोगहरू लागेको बिरुवा हुन सक्छ सम्भावना हुन्छ। त्यो भएर स्वस्थ बिरुवाको खोजीमा हुनुहुन्छ भने सुनकागती 2 हेर्नुहोस् एकदम राम्रो एकदमै मजाले फल्ने, बाह्रै मास फलिरहन्छ। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी रोड नम्बर 1 दमैटार। 20वटासम्म डेलिभरी गर्नु, अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी गरिन्छ एउटा। तर तपाईँको बिरुवा दूरी अनुसार 20वटा बिरुवाको कति भाडा लाग्छ, 400, 500, 1000, ऊ अनुसार तपाईँहरूको दूरी अनुसार भाडा चाहिँ लाग्छ साथीहरू। मसँग फलफुलको बिरुवा, सम्पूर्ण फलफुलको बिरुवा पाउँछ। बुद्ध चित्तदेखि लिएर जापानी उन्सो सुन्तलादेखि लिएर ल्वाङ, पिकानट, नास्पति, स्याउ है, सबै प्रकारको बिरुवाहरू पाउँछ। ल यति भन्दा म बिदा हुन्छु। हस्त नमस्कार।